राष्ट्र राष्ट्रियताको विषयमा वकालत गर्न गोलमेचमा आउनै पर्छ, अन्यथा यो देशको निकास छैन अर्थात् उनीहरूको भविष्य छैन।
वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक सूर्य नेपाल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब जुम्लामा हिजो पूर्व राजा ज्ञानेन्द्रबाट जो अभिव्यक्ति आएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो के हो त भन्नुहुन्छ भन्दा नेपालमा तपाईँको 62-63को आन्दोलनले जुन एउटा हरकत थियो र 62-63मा एउटा 5 बुँदे सहमति भयो 7 दल र राजा बिचको। त्यो 5 बुँदे सहमतिमा के भनेको छ भने निरङ्कुशतालाई बोइल्स गरिएको छ। तर के भइदियो भन्दाखेरि जनताको नासो जनतालाई दिने भनेर राजाले जसरी 7 दललाई जाने सुम्पिएको थियो, तर के भइदियो भन्नुहुन्छ भन्दाखेरि राजाको विभिन्न ठाउँको भ्रमणमा जनताको गुनासो नागरिक अभिवादनमा के आयो भन्दा हामीलाई सुशासन भएन, हामीलाई चाहिँ मतलब न्याय भएन, हामीलाई रोजगार भएन, हामीले यो मुलुकमा आफ्नो मुलुकमा पराई भएर बाँच्नु पर्यो, झोले भएर बाँच्न हामीलाई अप्ठ्यारो परिस्थिति छ, झोलेले मात्रै न्याय पायो। त्यसैले गर्दा आउँदै सरकार हामी चाहिँ मतलब के त भने यो सरकारले जिम्मा लगाएको शासन व्यवस्थाबाट मुक्त हुन पाऊँ भन्ने नागरिकहरूबाट चाहिँ मतलब के त भन्दाखेरि यो राजा समक्ष यसरी चाहिँ आफ्ना अभिमतहरू दिएको हुँदा राजाले हिजो चाहिँ मतलब जुम्लामा गएर आफ्नो स्वाभिमानलाई र हिजोको हाम्रो चाहिँ परिपाटीलाई पुनर्ताजगी गर्न अब सबै एक हुनुपर्छ भनेर बोलेको अवस्था छ। यसको अर्थ के त भन्दा राजनीतिक दलहरू हो, तिमीहरूले म जति घुमेँ नेपाल अधिराज्यभर नागरिकहरूले जसरी मलाई तपाईँ आफ्ना अभिमतहरू दिनुभयो, दिँदा के पाएँ भन्दा सुशासन पाएनौँ, हामीले रोजगार पाएनौँ, हामीले विकास पाएनौँ, हामी दलको चाहिँ चपेटामा चाहिँ मतलब मुलुक धसियो, यहाँ न्याय हरायो, सबै चाहिँ मतलब के त भने दलका झोले मात्रै भए भन्ने गुनासो आयो। तिमीहरू पनि चाहिँ मतलब राउन्ड टेबलमा आएर अब निकास देऊ, नत्र भनेदेखि कुरो अप्ठ्यारो छ भन्ने हिसाब किताबको राजाको चाहिँ मतलब अभिमत हो हिजोको जुन जुम्लाको। यसलाई हामीले हेर्दा के देख्छौँ भन्दा अब मलाई लाग्छ अब यो राजनीतिक दलहरूको छटपट्टि खालि चुनाव भन्छन्, चुनावबाट उपलब्धि केही छैन, खर्च चाहिँ मतलब दुनियाँ दिवाना। अब के त भन्दा सर्वदलीय सहमतीय दस्तावेजलाई संविधान भनेका छन्, 7 दल मिलेका छन्, 7 दलको चाहिँ मतलब अनुकूल हुने मात्रै संविधान भएको छ र त्यसमा चाहिँ मतलब के त गिभ एन्ड टेकमा चाहिँ मतलब तपाईँको कुराहरू हुन्छ। र अब जस्तो अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले म कारवाही गर्छु, यहाँ गर्छु भनेर चाहिँ तपाईँको अहिले आइरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्रता पार्टीले तपाईँको के त भन्दाखेरि समात्यो कृष्णबहादुर महरालाई सुनकाण्डमा उनको बाउ छोरालाई, अब समातेर के गर्यो त भन्दा बकैदा तपाईँको हस्पिटलमा राखेर राम्रो A1 चाहिँ मतलब फिजिबिलिटीमा मिलाएर तपाईँको छोडिदियो। भनेपछि खोइ त न्याय। यो देशमा त 3 किसिमको नागरिकहरू स्थापित भए। यो चाहिँ सहमतीय दस्तावेज 72को चाहिँ मतलब कथित बाइबलीय संविधानले, किन भन्दा एउटा कानुनै नलाग्ने नागरिक, अर्को कानुनै मात्रै सहेर बस्ने नागरिक, अर्को मिलाएर खाने नागरिक, यी 3 किसिमका नागरिक चाहिँ मतलब के त भने यो कथित बाइबलीय संविधान 2072ले त्यो निर्धारण गर्यो। र आज चाहिँ मतलब नेताहरूलाई छुट छ, पक्राउ पर्दा ब्युरोक्रेसी पर्छ, त्यसमा पनि लुज ब्युरोक्रेसी, झोले नभएको ब्युरोक्रेसी, जो पार्टीको दास छ त्यो चाहिँ पर्दैन, तपाईँको के त नेता पर्दै पर्दैन, सर्वसाधारण नागरिक हो भने त्यो चाहिँ आजीवन कैद हुन्छ। भनेपछि के भन्दा नेपालमा दासत्व प्रथाको चाहिँ मलाई स्थापना गरे यो 72को संविधानले, जसले यो मुलुकलाई निकास दिएन, यो न्याय दिएन, न्याय मऱ्यो, कुशासन भयो, न्यायाधीशहरूको चाहिँ मलाई आफ्ना पकेटबाट चाहिँ नियुक्त भए, अख्तियारको चाहिँ मतलब प्रमुख आयुक्त नै तपाईँको के त राजनीतिक दलको झोले छ, न्याय कसरी पाउने सर्वसाधारण नागरिकले। त्यसैले गर्दा यो व्यवस्था अन्तत्व मृत अवस्थामा गयो र यो तपाईँको पङ्क्चर भएको गाडीको अवस्थामा यो गणतन्त्र भएको हुँदा अब यो पङ्क्चर भएको गाडीलाई मसानघाटमा लगेर अन्त गर्नु विकल्प यसको निकास छैन। यसलाई त्यो गरेर नागरिक चाहिँ मतलब के त को राज्य स्थापना गर्न अब जरुरी छ।
जस्तो पूर्व राजा ज्ञानेन्द्रको चाहिँ जो अभिव्यक्ति थियो नि, गोलमेज सम्मेलनमा बसौँ छलफल गरौँ भने कसलाई इङ्गित गर्छ यसले?
हजुर, अनि यसलाई इङ्गित गर्ने तपाईँले सिधै हेर्नुहोस् न, हिजो जसरी उनीहरूले चेपेर अब हामी नागरिकको चाहिँ मतलब के त भने जनताको नासो जनतालाई नै सुम्पिन्छौँ न त तिमीहरूलाई चाहिँ दिँदैनौँ भनेर राजाले जुन बोल्ने अवसर चाहिँ मतलब भयो नि त, जुन अवस्था तयार गरे नि त, तिनी सात दल र तपाईँको राजा बिचको जुन 5 बजे सहमति थियो त्यहाँ पनि इङ्गित छ र अन्य राजावादी शक्तिहरूमा पनि इङ्गित छ र सबै जति पनि छन् यो मुलुकमा राज्य सञ्चालन गर्छौँ अर्थात् राजनीति गर्छौँ भनेर निस्कने 3 करोड नेपालीको चाहिँ प्रतिनिधित्व गर्छौँ भन्ने हो, तिनीहरू सबैलाई इङ्गित गरेको अनुभूति हुन्छ।
अब जस्तो राजनीतिक दलहरूले राजाको यो अभिव्यक्तिलाई कति गम्भीर रूपमा लिन्छन् जस्तो लाग्छ?
यस्तो छ, राजनीतिक दलहरूले त लुटी खाएका छन्, उनीहरूका आफ्ना हुक्केहरू चाहिँ मतलब तपाईँको बचाएका छन्, आफ्ना झोलेहरू चाहिँ मतलब राखेका छ, मुलुक लुटेको छ। अब जस्तो हेर्नुहोस् तपाईँको के त भने सहकारी घर घर सरकारी सहकारी भनेर सबै जनता तपाईँको लुटाएका यिनै लिएर छन्। किन भन्दा अब डिपी अर्याल, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी डिपी अर्याल पनि चाहिँ मतलब सहकारीमा आबद्ध देखिए। त्यस्तै चाहिँ निकिता होइन, रवि लामिछानेको श्रीमती निकिताको पनि त्यही कथा आइरहेछ। इभन रवि लामिछानेको जीबी राईवाला केस आइरहेको छ, जीबी राईलाई पक्रिन सक्ने अवस्था छैन, किनभने त्यो पक्रिने बित्तिकै पोल खोल्छ। त्यसैले यिनीहरूले लुकाएर बसे राखिएको छ अहिलेसम्म। अब यसरी चाहिँ मतलब न्याय कसरी पाउने? सर्वसाधारण नागरिकको चाहिँ मतलब के त भन्दा कनिकुथी दुःखसो गरेर खोर्सानी बेचेर साग बेचेर जम्मा गरेको सहकारीको पैसा यिनीहरूले त जराबजुर आफ्नो हुक्के आफ्ना झोलेहरू लाएर चाहिँ लुटाएका रहेछन् भन्ने कुरा त प्रष्ट पनि। यिनीहरूबाट इन्साफ हामीले कसरी पाउने? र त्यसैले गर्दा आउँदै अब न्यायको निमित्त र नेपाल राष्ट्र बचाउनको निमित्त अब अर्को विकल्प छैन। यो तपाईँको के त भन्दा लास भएको डङडङती गनाएको गणतन्त्रलाई लगेर मसानघाटमा हालिदिएर अर्को व्यवस्था राज्य व्यवस्था स्थापना गर्नुको विकल्प छैन, नत्र भने नेपाली नागरिक बाँच्दैन।
अब जस्तो कम्युनिस्ट नेताहरूले नि अब राजालाई ल्याउने हो भने त हामी त जेल गएर बसे हुन्छ भन्ने अभिव्यक्ति दिइसकेका छन् होइन, त्यति निर्मम बनिरहेको छन् होइन कम्युनिस्टका नेताहरू। अब भनेपछि राजासँग गोलमेचमा बस्छन्?
अब यस्तो छ, खड्गप्रसाद ओलीले यता भनिसके, अब उनलाई केपी शर्मा ओली, केपी शर्मा ओली भन्छन्, म चाहिँ खड्गप्रसाद ओली भन्छु, उनको नाउँ खड्गप्रसाद हो। झापाकै मान्छे हुँदा सानैदेखि हामीले जाने चिनेकै हुँदा अब चाहिँ मतलब यिनको छट्टुपान जति यो मुलुकको आर्थिक दोहन गर्ने चाहिँ भने खड्गप्रसाद ओली हुन्। तपाईँको यति काण्ड उनीहरूले गरेका हुन्, बाइट बढीमा सहभागी यिनै छन्, ललिता निवास काण्डमा यिनकै चम्चा छन्, गिरिबन्धु टी स्टेटमा यिनै छन्, यिनका व्यापारी घरानाहरू डरलाग्दा छन्। त्यसैले गर्दा यी लुटेराहरूको समूह खड्गप्रसाद ओलीकोमा छ भने काङ्ग्रेसले जति छ तपाईँको देशको कल कारखाना राजा महेन्द्रले स्थापना गरेका 27वटा चाहिँ कल कारखानाहरू कौडीको भाउमा बेचेर चाहिँ खायो, बुझ्नु भएन कि? त्यसैले गर्दा आउँदै के त नि ए तँ त्यति खाने तँ यति खाने, अब सदनमा कुरा हुनुपर्ने के नि सर्वसाधारण नागरिकको कसरी बाँचेको छ त्यसलाई न्याय कसरी दिने भनेर सदन हाउसमा कुरा हुनुपर्ने। अब कुरा हुन्छ के को भन्दा फलानाले सुन चोरो, फलानाले सुन चाहिँ मतलब ब्ल्याक गरो, फलानाले चाहिँ ललिता खायो, फलानाले चाहिँ मतलब बाइक बढी खायो, ओम्नीको पैसा फलानाले खायो भनेर सदनमा यी मात्रै कुरा हुन्छ। भनेपछि नागरिकको मर्ममा स्पन्दन गर्ने चाहिँ राजनीतिक शक्ति चाहिँ के त हो? यो प्रश्न अहम भएर आएको छ अहिले यो मुलुकमा। अनि यो प्रश्नको हल खोज्नको लागि यी चाहिँ मतलब के त भने सहभागी जति छन् चाहिँ यी दलहरू यिनीहरूबाट निकास छैन, किन यी त सबै तोपिसकेका छन्, यी त खाएर यो मुलुकमा चाहिँ किर्ना भइसकेका छन्, रगत चुसेर, नेपाली जनताको रगत चुसेर किर्ना भइसकेका छन्। यी किर्नाबाट न्याय हुन्छ भनेर तपाईँको एउटा चोरले म इन्साफ गर्छु भन्दा हामीले पत्याउने? सबै त चोरै चोर छन्। त्यसैले यो व्यवस्थाकै दोषी छ। चुइने भाँडाबाट भात पाक्छ कसरी आशा गर्ने? भाँडो बसायो चुहेको चुहे गर्छ, पानी गइहाल्छ, भात त काँचा काँचै, त्यस्तो अवस्था हो।
हामीलाई अब सञ्चय होइन, अब समस्या जो हामीलाई शङ्का लागिरहेको छ नि, यसमा हामीले भन्न खोजेको कुरा चाहिँ राजाले अब यस्ता नेताहरूलाई हो गोलमेचमा सबै मिलेर बसौँ, छलफल गरौँ भन्न खोजेको।
अब यस्तो छ, यी नै नेताहरूलाई हो, यी नेताहरू चाहिँ अब गोलमेचमा आएनन् भने तपाईँको एउटा जङ्गे निस्किसक्यो यो मुलुकमा। यो जङ्गेले राजालाई लगेर गद्दीमा राख्छ र यी सबैलाई समातेर थुन्छ। म थुन्छु भनी भनिसकेका छ जङ्गेले, तपाईँलाई क्लियरै भनौँ। त्यो दिन अब आउँदैछ, सायद यो चाहिँ मतलब के त भने उपनिर्वाचनको अगाडि पछाडि नजिकै छ। अब यो आर्थिक वर्ष को बजेटलाई चाहिँ तपाईँको देख्न यो सरकारले आर्थिक वर्षको बजेट निकाल्न सक्दैन।
जस्तो यो कन्फिडेन्स चाहिँ के आधारमा आयो हजुरलाई?
नागरिकबाट चाहिँ मलाई सोध्दैन, राज्य भनेको कसको? राज्य भनेको नेताको हो। राज्य भनेको 3 करोड नेपालीको साझा हो। यी राजनीतिक दलले चाहिँ लुटी खाने, अनि अरू चाहिँ ठुलो ठुलो हेर्ने। के छ त यिनीहरूले जनतामा ल्याएको राहत प्याकेज? के दिए त विकास, के दिए निकास, के दिए यो मुलुकलाई? यो प्रश्न हेर्नुहोस् न। यो प्रश्न तपाईँ आज गएर खड्गप्रसाद ओलीलाई राख्नुहोस्, शेरबहादुर देउवालाई राख्नुहोस्, आर्जुलाई राख्नुहोस् र इभन प्रचण्डलाई भन्नुहोस्, तपाईँले जनयुद्ध गरेर के ल्याएको यो? जनयुद्धले के दियो त नेपाली जनतालाई? आज मरेको छ, तडपेको छ, युवा युवती चाहिँ मलाई क्यु लागेर बसेको छ एयरपोर्टमा। आज चाहिँ तपाईँको 3 करोड नेपाली अहिले बुढापाका मात्रै बस्ने चाहिँ तपाईँको वृद्धाश्रम जस्तो भएको छ नेपाल। सबै युवा युवती पाखा छन्, किन? रोजगार छैन। यतापट्टि तपाईँहरूलाई ध्यान छ, तपाईँहरू सोध्नुहोस् न, छ, उनीहरूले निकास दिनै सक्दैन। यी भनेका के भने यी जमरा हुन्, यी भनेका उडुस हुन्। यी उडुसको भरोसामा पर्नुभयो नेपाली जनता दाजुभाइ दिदीबहिनी भने यिनीहरूले कहिल्यै निकास दिँदैन, तपाईँहरूको रगत मात्रै चुस्छन्। किनभने यिनीहरूसँग कुनै योजनै छैन। योजना हुनु पर्यो, म यो देशलाई यसरी 10 वर्षमा यहाँ पुर्याउँछु। जसरी राजा महेन्द्रले चाहिँ मलाई एउटा योजना दिएको थिए, म उद्योग कल कारखाना गर्छु र नेपाल चाहिँ मलाई के त भने मात्र 10 वर्षमा 36वटा उद्योगहरू स्थापना गरेका थिए र प्रत्येक गाउँ पञ्चायत कायम गरेर प्रत्येक गाउँमा स्कुलको स्थापना गरेर र तपाईँको सरकारी जग्गाहरूको चाहिँ निर्दिष्ट उ गरेर क्रान्तिकारी भूमि सुधार नीति लगाएर मेची महेन्द्र राजमार्ग खोलेर तपाईँको यस्तो यस्तो चाहिँ प्रोग्राम दिएको थियो र उसले चाहिँ एउटा के त भने लक्ष्य राखेको थियो। खै यिनीहरूको लक्ष्य? समाजवाद भनिएको छ, लुटेको छ, खाएको छ, समाजवाद भन्छ, लुटेको खाएको छ, गरिब मरेको मरै छ, उसका झोले उक्सेको उक्सै छ। अनि यस्तो पनि राजनीति हो? यो भनेको त भाँड नीति। यो भनेको के त भने कुनै संसारमा नभएको संसदीय व्यवस्था भन्छन्, सदन हाउस चलिराखेको छ, सभामुख चाहिँ विदेश जान्छ घुम्न, सभा संसद बन्द गरेर। त्यस्तो कहीँ हुन्छ? उपसभामुखलाई दिनु पर्दैन, उपसभामुख यी छ, खोइ त बोल्छ को? त्यसैले यो देश के भयो त भन्दा लुटेराहरूको चाहिँ क्याप्चरमा पर्यो। लुटेराहरूलाई चाहिँ अब घोक्र्याएर चाहिँ ननिकालेसम्म यो देशमा निकास छैन र नेपाली जनताले कहिले पनि ऊ पाउँदैन, मुक्ति पाउँदैन।
अब पूर्व राजाको अभिव्यक्ति पछिल्ला अभिव्यक्तिभन्दा अलिक कडा आयो भनेर आलोचना पनि भइरहेको छ होइन?
होइन, आलोचना गर्नेले आलोचना गर्छन्, राजाले अलिकति ढिलो गरेर गरेको छ, जुन अभिमत आएको छ, राजाको महावाणी आएको छ, अति उपयुक्त छ। किन भन्दा अब ढिलो गर्नु हुँदैन, आफ्नो पन निकाल्नलाई अर्थात् हाम्रो गौरव गाथालाई चाहिँ स्थापना पुनर्स्थापना गर्नको लागि, पुनर्जीव ताजगी गर्नको लागि अब सबै एक हुनुपर्छ भनेर राजाको जुन अभिमत छ, यही हो निकास। अब यसमा आउँदैनन् राजनीतिक दल भन्ने गोडाइ खान्छन्, जेल भरो आन्दोलनमा जाँदा हुन्छ, आपत्ति भएन। किन भन्दा निकासै छैन, यिनीहरूले निकासै दिन सक्दैन भने यता पनि आफूले सत्तामा बसेर निकास नदिने नागरिकलाई, अनि त्यहाँबाट तपाईँको के त भने भनेको पनि नमान्ने हो भने त अर्को विकल्प छैन।
राजनीतिक दलहरूसँग अब कस्ता छन्?
अब राजनीतिक दलको एउटै मात्रै बाटो छ, तुम शरणम। यिनीहरूलाई चान्स नदिएको होइन, नेपाली जनताले पटक पटक काङ्ग्रेसलाई पनि बहुमत दिए, एमालेलाई पनि दिए, माओवादीलाई पनि दिए, नदिएको होइन। तर यिनीहरूको के त भन्दा लुटी खानेदेखि विकल्प रहन्छ। कोही सुन चोर्न, के सुन चोर्न हामीले चाहिँ पठाएको तिनीहरूलाई? ल हेर्नुहोस्, कृष्णबहादुर महरा लगायत अब पुन भनेको सुन भनेर भन्ने आएको छ अहिले। जो जति थर पछाडि पुन लेखिएको छ, पुन भनेको त सुन पो रहेछ भन्ने आएको छ। अब हेर्नुहोस्, दुर्गा प्रसाईको अभियान, राष्ट्र राष्ट्रियता बचाउ अभियानमा के के छन् कुराहरू, कतिजनाले खाएको छ भन्ने कुरा त्यतापट्टि पनि ध्यान दियोस्। वास्तवमा तथ्य रहेछ त। आज चाहिँ मलाई के त भन्दा यो सहकारी र लघुवित्त यिनीहरूले गर्दा नेपाली नागरिकको बसोबास भएको, मान्छे झुन्डिएर मरेको, आत्महत्या गर्न बाध्य हुनु परेको, खोइ त राज्यले चाहिँ मलाई त्यसलाई सम्बोधन गरेको। सहकारीका इस्युहरू कति उठेका छन्, खरबौँ रुपियाँ चाहिँ मलाई सहकारीमा लगानी भएको रहेछ। यी कार्यकर्ता सबै राजनीतिक दलका रहेछन् त। अनि यिनीहरूले अब सहकारीको पैसा तिराइदिन्छन्, नागरिकलाई उन्मुक्त दिन्छन् भन्ने कुरा कसरी आश गर्ने? उनीहरूका झोले छन्, जबकि झोले चलाएर यिनीहरू चाहिँ मतलब यो मुलुकमा राज्य सत्ता क्याप्चर गरेको अवस्था छ। त्यसैले गर्दा के त भन्दा समष्टिगत रूपमा राजाको महावाणीलाई, राजाको चाहिँ जुम्लाको मन्तव्यलाई केन्द्रीकृत भएर चाहिँ राजनीतिक दलहरूले त्यसलाई विमर्श गरेनन् भने यिनीहरूको मरण सिधा छ र यी प्रष्ट रूपमा यी जेल भरोमा जान्छन्। किन भन्दा अब नेपाली नागरिकहरू सहेर बस्नेवाला छैन।
जस्तो तपाईँले अघि जङ्गेको कुरा गर्नुभयो होइन, कस्तो जङ्गे आउँछ अब?
होइन, जङ्गे निस्किसक्यो। जङ्गे कस्तो आउँछ भन्दाखेरि तपाईँको खड्गप्रसाद ओली जसले नागरिकको नाम लिएर आफ्नो पार्टीको मान्छेहरूलाई दोहन चलाए, शेरबहादुर देउबा पार्टीको नाम लिएर आफ्ना झोलेलाई र आफ्नो श्रीमती आफ्नो परिवारलाई को त्यो मुलुक लुट्न लगाए। तपाईँको प्रचण्ड अहिलेका वर्तमान प्रधानमन्त्री जसले चाहिँ मलाई छोरीहरू इन्डियामा बिहे गरेर दिएको थिए, ल्याएर अहिले चाहिँ मेयर र ऊ बनाएर ज्वाइँहरू सबै उहाँबाट बोलाएर ल्याएर राजस्व तपाईँको के तपाईँ सरकारी नियुक्ति दिएर तपाईँको सरकारी सुविधा दिएर अहिले चाहिँ ठुला ठुला डिङ्गाङ छन्। भनेपछि के त भने यी के रहेछन् त भन्दा यी आफ्नो परिवार, आफ्ना झोले, आफ्ना हुक्के मात्रै तयार गर्ने र यिनीहरूलाई मात्रै के त भन्दाखेरि पोल्टो भराउने यी अपराधी तत्त्व रहेछन् भन्ने कुरो देखिएन। ल भन्नुहोस् त। त्यसैले गर्दा आउँदै हामीले यिनीहरूका परिवार पाल्नलाई चाहिँ मलाई यिनीहरूलाई हामीले उफिएर झन्डा बोकेर मत दिएको होइन नि। हामीले त यो देशमा सुशासन हुन्छ, यो देशमा विकास हुन्छ, युवा युवतीले रोजगार पाउँछन्, ल एन्ड अर्डरको ऊ हुन्छ, नागरिकका कुराहरू हाउसमा हुन्छन्, त्यसलाई सम्बोधन राजनीतिक दलले गर्छन् भनेर नै हामीले दलको चाहिँ मलाई के त भन्दाखेरि पछि लागेर दललाई समर्थन गरेको। अब त्यो सब हुँदैन भने यिनीहरू त्यहाँ बसेर ती यिनीहरूलाई चाहिँ मलाई यी जोकरलाई हामीले अनुनय विनय गर्नुपर्ने औचित्य के आउँछ?
जङ्गे राप्रपाबाट आउने हो,
जङ्गे चाहे राप्रपाबाट होस्, चाहे चाहिँ नागरिक बचाउबाट होस्, राष्ट्र राष्ट्रियताको निमित्त तपाईँको वकालत गर्ने व्यक्ति बढै आउँछ। यो कन्फर्म छ। यो आर्थिक वर्षको बजेट भाषण यो राजनीतिक दलहरूबाट हुँदैन, कन्फर्म।
के छन् आधारहरू?
आधारहरू के त भन्दाखेरि नागरिकले नै स्वतः चाहिँ मलाई राजा हो देश बचाऊ भनेर जहाँ गयो सम्बोधन भएको अवस्था छ र राजालाई चाहिँ आमन्त्रण गरेको अवस्था छ। किन भन्दा कुशासन भयो, हामी तडप्यौँ, यो त वृद्धाश्रम भयो नेपाल, यहाँ न्याय भएन। पहिलो कुरो त न्याय हो, न्याय मर्यो। अदालतको न्यायाधीशै झोले चाहिँ दलको के त भन्दा कोटामा नियुक्ति हुन्छ, भागबन्डा गरेर खाए, अख्तियारको आयुक्त चाहिँ मलाई कोटाबाट हुन्छ, त्यहाँबाट कसरी चाहिँ सर्वसाधारण नागरिकले इन्साफ पाउने? त्यसैले गर्दा आउँदी यो व्यवस्थाले काम दिएन भन्ने नागरिकको गुनासो सुनेर नै राजाले लु आओ है टेबलमा भनेर चाहिँ हिजो जुम्लामा भाषण गरेको। नत्र भने राजालाई चाहिँ मलाई अहिलेसम्म नागरिकको अभिवादन सुन्दै हेर्दै के छ त जनताको मत भन्दै सुन्दै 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 आएर लास्टमा अब चाहिँ उपाय छैन भन्ने कुरा देखेर नै यो भएको। त्यसैले गर्दा आउँदै यसको ठोस प्रमाण त्यही
जस्तो राजा जुम्ला गएर त्यसरी अभिव्यक्ति किन दिनु पर्यो?
होइन। आज हेर्नुहोस्, तपाईँको विश्वको राजनीतिक परिस्थितिले पनि त्यही भन्छ। संसारको सबैभन्दा धनी र सबैभन्दा शक्ति सम्पन्न सानो एउटा इजरायल, जसले 22वटा चाहिँ आफ्ना चाहिँ कुटनीतिज्ञहरू सबै निकालेर लग्यो, सब हटायो। तपाईँको के त भने सदन संसदको न्यायपालिकाको अधिकार सदनले तान्यो। त्यस्तै आज चाहिँ मतलब के त भन्दा मध्यपूर्व एसिया र को विरुद्धमा चाहिँ अमेरिकाको विरुद्धमा मध्यपूर्व एसिया जाइलागेको, रसिया युक्रेनको इस्युलाई लिएर त्यताबाट जाइलागेको, चाइना सर्व के त भने विश्व शक्तिको ताल लिनलाई अगाडि बढेको अहिलेको परिस्थितिमा अब के त भन्दाखेरि ग्लोबल राजनीतिले पनि के देखाउँछ भन्दा अब यो तरिकाले पश्चिमाको हालीमुहाली र पश्चिमाको यो शक्ति, यो ताण्डव, यी झोलेहरू अब यो दक्षिण एसियाबाट भाग्नेवाला छ। अब तपाईँलाई क्लियरै भनौँ, श्रीलङ्काको बन्दरगाह टोटा बन्दरगाह चाइनाको क्याप्चरमा छ, ग्वादर बन्दरगाह पाकिस्तानको चाइनाको क्याप्चरमा छ, तपाईँको के त भन्दा मालदिप्स अब चाइनाको फेभरमा गइसक्यो, बुझ्नु भएन कि? तपाईँको हाम्रो यहाँ बेल्ट एन्ड रोड अन्तर्गत यहाँ सही भइसकेको छ, यहाँ कामहरू पुरा भइसकेका छन् र उसले क्लियरै पोखराको चाहिँ मतलब एयरपोर्ट त तपाईँको ऊ भनिसक्यो, यो बेल्ट एन्ड रोड अन्तर्गत पर्छ, बिआरआई अन्तर्गत पर्छ भनेर क्लियरै गरिसकेको अवस्था छ।
बिआरआई
र आज चाहिँ विश्व शक्तिको ताज उसले के गर्दैछ भन्दा हजुर त्यो श्रीलङ्कामा मिनी चाइना भन्ने समुद्र पुरेर मिनी चाइनाको एउटा उद्योग स्थापना गर्दैछ।
टापु
त्यस्तै ग्वादर बन्दरगाहमा को छेउमा पनि त्यसरी नै सागरको छेउमा छ। त्यस्तै चाहिँ मलाई अमेरिकाको नाकमुनि रहेको होन्डुरस भन्ने एउटा सानो देश छ, हो त्यहाँ पनि उसले मिनी चाइना स्थापित गरिसकेको छ। अफ्रिका महादेशले तपाईँको टोटल चाइनालाई सपोर्ट गर्छन्। अब मात्रै मध्यपूर्व एसियाले टोटल त्यो अर्थ खाडीका राष्ट्रहरूले चाइनालाई सपोर्ट गर्ने अवस्था छ, रसियाले चाइनालाई सपोर्ट गर्ने अवस्था छ, आर्थिक रूपमा धेरै अगाडि बढेको अवस्था छ। र पश्चिमको जुन चाहिँ मतलब के त भन्दाखेरि विश्व शक्तिको ताल लिएर बसेको अमेरिकाको जुन बेसहरू छन्, बेसहरू अब ढल्दैछन्। त्यसमा इरानले क्षेपणास्त्र हाल्दै गरेको अहिलेको विद्यमान परिस्थिति छ। यी सबै कुरालाई हेर्दा के देखिन्छ भन्दा अब शक्ति दक्षिण एसियामा केन्द्रित छ।
र पश्चिमाले पनि यहाँ जाने मलाई के त भन्दा बढी शक्ति दिएको अवस्था छ। र अब तपाईँलाई म क्लियरै गरौँ, अब विश्व हिजोको ढाँचाबाट जाँदैन। दोस्रो विश्वयुद्धपछि जुन हिसाब किताबले गएको थियो अब यसरी जाँदैन। यो कुरो त राष्ट्रपति पुटिनले आफूले 85% जाने मलाई के त भने पाँचौँ पटक निर्वाचन गरेर निर्वाचित हुँदा वक्तव्य दिएका छन् के भने यो पश्चिमा भनेको शक्ति यो राजनीतिक शक्ति होइन रहेछ, यो के त भने कसैलाई नासेर मासेर खाने मात्रै रहेछ, यसको अन्त नै मेरो चाहिँ राज्य के अरे मेरो राष्ट्रपति हो भनेर उनले भनेका छन्। त्यो हुँदाखेरि के त भन्दा अबको विश्वमा अमेरिकाको जुन खालको रवैया छ, यो रवैयालाई देखेर मध्यपूर्व पनि काबु भयो, दक्षिण एसिया इन्डिया पनि काबु भएको अहिलेको अवस्था छ, चाइना त उसको विरुद्धमा लागिगयो, पुटिन चाहिँ त्यो वक्तव्य दिइहाले, इरानले त्यो भनिसक्यो। र तपाईँको अमेरिकाको लेटिन अमेरिकाका जति राज्य छन् ती सबै चाहिँ अमेरिकाको एन्टीमा छन्।
जस्तो मैले एउटा कुरा जोड्न खोजेँ होइन,
त्यसैले गर्दा म के भन्छु भने म सकिहालौँ, के त भन्दाखेरि आजको विश्वको राजनीतिक परिस्थितिले पनि के देखाउँछ भन्दा अब राज्य शक्ति दलालबाट होइन, राज्य शक्ति तपाईँको राष्ट्रवादी शक्तिबाट अब सञ्चालित हुनुपर्छ। यो कुरो के त भन्दा विश्वको राजनीतिक चाहिँ मतलब के त भन्दा उतार चढावले देखाउँछ,
जस्तो चीनको शक्तिमा जो उदय जो प्रगति भइरहेको छ नि, यसले हाम्रो राज संस्था या फेरि हाम्रो राजनीतिक व्यवस्थामा के असर पार्छ?
ठुलो असर पर्छ। यो हाम्रो इतिहासदेखि नै पश्चिममा लमी भएर गएको, युक्रेनको समर्थनमा चाहिँ तपाईँको अस्ति बोल्यो,
समर्थन जनायो।
समर्थनमा बोल्यो भनेपछि हाम्रो राज्य व्यवस्था तपाईँको के त भन्दा लाहोर, जुन लाहोरबाट चाहिँ सञ्चालित थियो, इस्ट इन्डिया कम्पनी इन्डियामा चाहिँ राज्य सञ्चालन गर्दा गोर्खा भर्ती केन्द्र लाहोरमा थियो, लाहोर भनेको पाकिस्तान हो, त्यहीँबाट लाहुरे भएका हुन्। त्यहीँदेखि नै ट्रिटी भएर यहाँको राणासँग इस्ट इन्डिया कम्पनीको ट्रिटी भएर पश्चिमको शक्तिसँग एफिलिएटेड हो। र हाम्रो चाहिँ मतलब के त भन्दाखेरि यो चेन्ज हुनु, विश्व शक्तिको ताज चेन्ज हुनु भनेको नेपालका लागि ठुलो। अब यी दलालहरू त सबै खतम मर्छन्, हेर्नुहोस्, यिनीहरूको त उपाय नै हुँदैन। राष्ट्रवादी शक्तिहरूको उदय हुन्छ।
अब जस्तो अन्ततिर पनि छु होइन, राप्रपाको आन्दोलन हुँदैछ, यो कति प्रभावकारी होला?
यस्तो छ, राप्रपा भनेको राष्ट्रवादी शक्ति हो जसले तपाईँको आफ्नो अभिमत राष्ट्र, राजा, राज संस्था र हिन्दू अधिराज्य भनेर दिँदै आएको हो। तर बिचबिचमा चाहिँ राप्रपाका राजनीतिक नेतृत्वहरूबाट चाहिँ भुल भुलैया गरिएको र त्यसमा के त भने हिन्दू राज्य र राजालाई बेची खाएको अवस्था पनि हो, जस्तो कमल थापाबाट त्यो काम भयो। त्यस्तै तपाईँलाई के त भन्दाखेरि अब अहिले छानिएर आएको जुन राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा जुन सरकार अथवा पार्टीको अध्यक्षता भएको छ र उहाँको अहिलेसम्मको क्रियाकलाप हेर्दा ठिकै देखिँदैछ। तर के त भन्दा यो गणतन्त्रमा सहभागी भएर नहुँदा पनि विकल्प थिएन, राजनीति चलायमान हुनुपर्छ। अब भएर प्रादेशिक सरकार हामी सङ्घीयता मान्दैनौँ है भनेर एकातिर भन्नु, अर्कातिर सङ्घीयतामै चाहिँ मतलब के त भने सङ्घमै गएर आफ्ना उम्मेदवारी दिनु अलिकति विरोधाभास मात्रै हो राप्रपामा देखियो। बाँकी कुरा तपाईँको राप्रपाको एउटा राष्ट्रवादी तह हो भन्ने कुरालाई नकार्न सकिन्न।
अब जस्तो राजाले जो जुम्लामा अभिव्यक्ति दिनुभएको छ नि, त्यो अभिव्यक्तिलाई एउटा गोलमेचमा होइन एकदम इमान्दारीपूर्वक आउँछौ कि आन्दोलनबाट चाहिँ तिमीहरूलाई तह लगाम भन्ने एउटा धम्कीपूर्ण स्पिच थियो भनेर जो अहिले विश्लेषण भइरहेको छ नि, यसलाई अन्तमा कसरी हेर्नु?
होइन, यो त प्रश्न हो। राजाले दिएको चाहिँ हिजोको जुम्लाको सन्देश छ, यो सन्देशलाई मध्यनजर गरेर राजनीतिक दलहरू अब राष्ट्र राष्ट्रियताको विषयमा वकालत गर्न गोलमेचमा आउनै पर्छ, अन्यथा यो देशको निकास छैन अर्थात् उनीहरूको भविष्य छैन।
आन्दोलन हुन्छ कडा।
आन्दोलन, कडा आन्दोलन पनि हुन्छ र यिनीहरू भाग्नुपर्छ झोली झ्याम्टी लिएर।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूले पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो। यहाँहरूको मिडियालाई मेरो तर्फबाट धन्यवाद। नमस्कार।